अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव नजिकिँदै गर्दा सामाजिक सञ्जालबाट चुनावी प्रचार बढाउँदै उम्मेद्वारहरू। रामेछापमा गठबन्धन प्रदेश ख द्वारा भोलिदेखि संयुक्त रूपमा चुनावी सभा गर्ने। नेकपा एमाले रामेछापद्वारा रामेछापका 3 वटा पालिकामा निर्वाचन परिचालन कमिटी घोषणा तथा अभिमुखी कार्यक्रम सम्पन्न। रुसको सैन्य तालिम केन्द्रमा आक्रमण हुँदा 11 जनाको मृत्यु, 15 जना घाइते र 9 राष्ट्रिय खेलकुद अन्तर्गत आज विभिन्न 90 खेलहरू हुँदै।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2079 सालको पावन अवसरमा हाम्रो यस हजुरको रेडियोका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको उपचारको क्रममा निधन भएको छ। ललितपुर स्थित किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा उपचाररत जोशीको 103 वर्षको उमेरमा आज बिहान 7 बजेर 9 मिनटमा निधन भएको अस्पतालका निर्देशक डाक्टर सुरज बज्राचार्यले बताउनु भएको छ। जोशीमा मुटु र प्रोस्टेट सम्बन्धी समस्या थियो। उहाँमा कमजोरी बढेपछि गत असोज 7 गते किस्ट मेडिकल कलेजको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। रगत परीक्षणको क्रममा उहाँमा डेङ्गु संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य अवस्थामा सुधार नभएपछि सघन उपचार कक्षमा उहाँको उपचार भइरहेको थियो। बाबु शङ्करराज जोशी र आमा राजकुमारीका सुपुत्रका रूपमा 1977 साल वैशाखमा बखुम्बहाल ललितपुरमा उहाँको जन्म भएको थियो।
लोक संस्कृतिका विज्ञको रूपमा परिचित जोशीलाई पहिलो पटक 2013 सालमा नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि, दोस्रो पटक 2017 सालमा र कर्णाली लोक सांस्कृतिक नामक ग्रन्थको लागि तेस्रो पटक 2028 सालमा मदन पुरस्कार प्रदान गरिएको थियो। संस्कृति र साहित्यमा जोशीको भूमिकाको कदर गर्दै सरकारले उहाँलाई वाङ्मय शताब्दी पुरुष सम्मान प्रदान गरेको थियो। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव नजिकिँदै गर्दा राजनीतिक दल तथा उम्मेद्वारहरूले सामाजिक सञ्जाल मार्फतको प्रचारलाई तीव्रता दिएका छन्। आफ्नो निर्वाचन क्षेत्रको घरदैलो तथा सभा समारोहमा सहभागी हुने क्रम नरोकिए पनि सामाजिक सञ्जालबाट मतदातासम्म पुग्ने अभियान गत वैशाखको अन्तिममा भएको स्थानीय तहको निर्वाचनको तुलनामा यसपालि बढ्ने देखिएको छ। फेसबुक, टिकटक, ट्विटर लगायतका सामाजिक सञ्जालमा उम्मेद्वारहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्ने, आफूलाई भोट दिन अनुरोध गर्ने तथा भोट माग्न कता जान लागेको भन्ने बारेमा जानकारी दिन थालेका विभिन्न सामग्री देख्न सकिन्छ। एकजना अनुसन्धानकर्ता उज्ज्वल आचार्यले सामाजिक सञ्जालको सकारात्मक र नकारात्मक पक्ष दुवै भएकाले उम्मेद्वार अनि मतदाता सचेत हुनुपर्ने बताउनु भएको छ। यसअघि सामाजिक सञ्जालमा आबद्ध नभएका वा निष्क्रिय नेताहरू हिजो आज सक्रिय भएका छन्। निर्वाचन आयोगले भने निर्वाचनको खर्चमा सामाजिक सञ्जाल मार्फत गरिएको लगानीको विवरण पनि समावेश गर्न उम्मेद्वारहरूलाई भनिसकेको छ। कृषि विभागले धान रोपाईको क्षेत्रफल नबढेको बताएको छ। प्रदेश 1बाट प्राप्त तथ्याङ्कमा त्रुटि पाइएपछि वास्तविक विवरण पठाउन भनिएको विभागका महानिर्देशक डाक्टर रेवती रमन पौडेलले बताउनु भएको छ। केही दिनअघि विभागले 2079 सालको साउनसम्म मुलुकभरमा 14,28,409 हेक्टरमा रोपाई भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। 2078को तुलनामा धान रोपेको उक्त क्षेत्रफल 85,589 हेक्टरले बढी भएको पाइएपछि कृषि मन्त्रालयले पनि चासो देखाएको थियो। महानिर्देशक पौडेलका अनुसार केही दिन अघिसम्म परेको लगातारको पानीका कारण भएको क्षतिको विवरण पठाउन पनि प्रदेश सरकारहरूलाई भनिएको छ। करिब एक हप्तामा क्षतिको विवरण आउने र त्यसपछि मात्रै राहत दिने वा नदिने भन्ने बारेमा निर्णय लिइने विभागले जनाएको छ। रामेछापको रामेछाप नगरपालिकाले जिल्ला अदालतसँग अन्तरपालिका न्यायिक समितिका समन्वय कार्यक्रम गरेको छ। रामेछाप नगरपालिकाले रामेछापका 8वटा स्थानीय तहका न्यायिक समितिका संयोजक तथा सदस्यहरूलाई आमन्त्रण गरेर न्याय सम्पादन गर्दा सबै स्थानीय तहमा एकरूपता कायम गर्ने निर्णय गरेको हो। स्थानीय तहहरूले विवाद समाधान गर्दा एउटै पद्धतिमा गर्ने साझा प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। रामेछापका जिल्ला न्यायाधीश इन्दिरा शर्मा, जिल्ला अदालतका श्रेष्ठदार रामप्रसाद पौडेल समेतको उपस्थितिमा सबै स्थानीय तहहरूले विवाद समाधान गर्दा एउटै पद्धतिमा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त कार्यक्रममा रामेछापका 8वटा स्थानीय तहका न्यायिक समितिलाई जिल्ला अदालत रामेछापका न्यायाधीश इन्दिरा शर्माले सुझाव दिनुभएको छ। विवादको उजुरी न्यायिक समितिमा आएर दर्ताको प्रक्रियादेखि विवाद समाधान गर्दासम्मको अभिलेख लगायतका कुराहरूमा विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभयो। उक्त कार्यक्रममा न्यायिक समितिका संयोजक तथा सदस्यहरूले आफ्नो स्थानीय तहमा विवाद मिलाउँदा परेका समस्याहरू राखेका थिए। जिल्ला न्यायाधीश इन्दिरा शर्मा र जिल्ला अदालतका श्रेष्ठदार रामप्रसाद पौडेलले न्यायिक समितिको काम, कर्तव्य र अधिकार, विवाद समाधान गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतका बारेमा न्यायिक समितिका संयोजक तथा सदस्यहरूलाई जानकारी गराउनु भएको थियो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपाने, प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल, रामेछापका 8वटा स्थानीय तहका न्यायिक समितिका संयोजक तथा सदस्य, पत्रकार लगायतको उपस्थिति रहेको कार्यक्रमको सहजीकरण रामेछाप नगरपालिकाका कानुनी सल्लाहकार लोकहरि दाहालले गर्नुभएको थियो। मङ्सिर 4 गते हुने निर्वाचनमा गठबन्धन सहित निर्वाचनमा जुटेका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र रामेछाप प्रदेश सभा खले संयुक्त रूपमा चुनावी सभा गर्ने भएको छ। भोलि सोमबार 31 गतेदेखि मन्थली नगरपालिकाबाट सुरु भएर आउँदो कार्तिक 15 गते मन्थली नगरपालिकामै टुङ्ग्याउँदै सभा गर्न लागेको नेपाली काङ्ग्रेस प्रदेश सभा खका सभापति राजेश कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। कार्यक्रममा क कसले सम्बोधन गर्ने भन्नेमा भने अन्योलता भएको उहाँले बताउनु भएको छ। यद्यपि सम्बन्धित पालिकाका सभापति अध्यक्षहरूले सम्बोधन गर्ने उपस्थिति जनाउने उहाँको आकलन छ। प्रदेश सभा खमा नेकपा माओवादी केन्द्रबाट युवराज चौलागाई प्रदेश सभा सदस्यको लागि गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। कार्यक्रम संयोजक समेत रहनुभएका श्रेष्ठ अनुसार संयुक्त रूपमा आयोजना हुने कार्यक्रममा 15 गते मन्थली नगरपालिकामा कार्यक्रमको समीक्षासहित सम्पन्न हुनेछ। चुनावी सभा गर्न लागेको मन्थली नगरपालिका, दोरम्बा, सैलुङ र खाँडादेवी गाउँपालिकाका विभिन्न वडाहरूमा चुनावी सभा हुन लागेको हो। साथै प्रदेश सभा खमा प्रतिनिधि र प्रदेश सभाको संयुक्त कार्यक्रम कार्तिक 16 गतेदेखि सुरु हुने तयारी छ। आगामी मङ्सिर 4 गतेको निर्वाचनका लागि प्रचार अभियान आरम्भ गरेको नेकपा एमाले रामेछापले रामेछापका 3वटा पालिकामा निर्वाचन परिचालन कमिटी घोषणा तथा अभिमुखीकरण कार्यक्रम सकेको छ। यसअघि मन्थली लिखुतामाकोशी गाउँपालिकामा कार्यक्रम सम्पन्न गरेको एमाले हिजो गोकुलगंगा गाउँपालिकामा पनि उक्त कार्यक्रमको आयोजना गरेको हो। आफ्ना केन्द्रीय सदस्य माधव ढुङ्गेलको प्रमुख आतिथ्यतामा हिजो भएको उक्त कार्यक्रममा बोल्दै सदस्य ढुङ्गेलले नेकपा एमालेसँग मात्र एक्लै निर्वाचन लड्ने तागत भएकोले काङ्ग्रेस माओवादीले गठबन्धन रोजेको बताउनु भएको छ। यो मुलुकमा नेकपा एमालेसँग मात्रै एक्लै चुनावमा जाने तागत भएको भन्दै उहाँले सूर्य चिन्हमा मतदान गर्न मतदाता आतुर रहेको पनि बताउनु भएको छ। नेकपा एमाले गोकुलगंगा गाउँपालिका कमिटिको निर्वाचन परिचालन कमिटी घोषणा तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै ढुङ्गेलले एक्ला एक्लै निर्वाचन लड्ने हो भने एमाले प्रत्यक्षतर्फको 165 सिटमध्ये 125 सिट जित्ने दावी समेत गर्नुभयो। एमालेका विरुद्धमा सबै राजनीतिक शक्तिहरू, सारा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू पैसा सबै प्रयोग गरेर लागेको पनि उहाँको आरोप छ। एमालेलाई निर्वाचन जित्न माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका समूहहरूका कारण कुनै असर नपार्ने भन्दै भ्रमको पछि नलाग्न पनि सबैलाई आग्रह गर्नुभएको छ। शुक्रबार पनि नेकपा एमाले रामेछाप मन्थली नगर कमिटिले मन्थलीमा निर्वाचन परिचालन कमिटी घोषणा तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी पार्टी निर्वाचनमा होमिएको उद्घोष गरेको थियो। 3वटा पालिकामा उत्साहजनक ढङ्गले भएको उक्त कार्यक्रमलाई सबै पालिकामा सञ्चालन गर्ने कार्यक्रम पनि एमाले तय गरेको छ। यस अन्तर्गतका कार्यक्रम सम्पन्न भएसँगै पार्टीले पुनः सबै बस्ती बस्तीमा लक्षित चुनावी घर दैलो कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको पनि नेकपा एमाले रामेछापले जनाएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
पछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूतपूर्व सैनिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामेछापले गत आर्थिक वर्षमा रु 7,52,810 रुपियाँ नाफा कमाएको छ। संस्थाका अध्यक्ष केशव प्रसाद घिमिरेको अध्यक्षतामा हिजो मन्थलीमा सम्पन्न 16औं वार्षिक साधारण सभाका अवसरमा संस्थाका कोषाध्यक्ष वीरबहादुर खड्काले सो कुराको जानकारी गराउनु भएको हो। खड्काले संस्थाको कुल सम्पत्ति 5,20,69,571 रुपियाँ भएको, 4,61,76,400 ऋण लगानीमा रहेको, 4,13,27,200 रुपियाँ निक्षेप सङ्कलन भएको र गत आर्थिक वर्षसम्म 45,00,418 रुपियाँ सेयर पुँजी रहेको पनि बताउनु भएको थियो। मन्थली नगर प्रमुख लव श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा अपाङ्ग सेयर सदस्य, ज्येष्ठ सदस्य, असल बचतकर्ता, उत्कृष्ट अङ्क ल्याउने सेयर सदस्यका बालबालिकाहरूलाई सम्मान गरिएको थियो। सो कार्यक्रममा बोल्दै प्रमुख अतिथि श्रेष्ठले सहकारीको विकास भयो भने मात्र नगरपालिकाको विकास हुने कुरालाई जोड दिनुभएको छ। उहाँले भन्ने हो भने सहकारीले इमान्दारीका साथ काम गर्ने हो भने सहकारी धनी हुने मात्र होइन, सेयर सदस्यहरू पनि धनी हुने बताउनुभयो। कार्यक्रमका अवसरमा जिल्ला सहकारी सङ्घ रामेछापका अध्यक्ष हिमाल ढुङ्गेल, जिल्ला बचत सङ्घका अध्यक्ष जीएन दाहाल, मन्थली नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण गोपाल थापा, नेप्सकुन फिल्ड कार्यालय मन्थलीका सूर्यबहादुर थापा, नेपाल पत्रकार महासङ्घ रामेछापका निवर्तमान अध्यक्ष एवं बागमती प्रदेशका कोषाध्यक्ष रमेश ढुङ्गेल, भूपू सैनिकका अध्यक्ष जयबहादुर कठायत लगायतले सहकारीका बारेमा चर्चा गर्दै आआफ्नो मन्तव्य राख्नुभएको थियो। कार्यक्रमका अवसरमा आर्थिक वर्ष 2063-64 मा भएका 51 जना संस्थापक सेयर सदस्यहरूलाई तीर्थाटन बापत प्रति व्यक्ति रु 5,000 का दरले नगद समेत वितरण गरिएको थियो। संस्थाको बन्द सत्रले सचिव टहल बहादुर कार्कीद्वारा प्रस्तुत सांगठनिक र कोषाध्यक्ष वीरबहादुरद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन पनि पास गरेको छ। समाचारको क्रममा मौसम समाचार। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि सामान्य वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले भदौ 22 गते नेपालको पूर्वी भागबाट प्रवेश गरेको यस वर्षको मनसुन आजबाट पूर्ण रूपमा बाहिरिएको छ। यो सँगै अब मनसुनी वर्षा नहुने मौसमविद वरुण पौडेलले बताउनु भएको छ। सरदरमा अक्टोबर 2 का दिन नेपालबाट बाहिरिने मनसुन यस वर्ष औसत मितिभन्दा केही दिन ढिलो गरी बाहिरिएको हो। मनसुन बाहिरिएपछि नेपालको पूर्वी भूभागमा मनसुनी वायुको सामान्य प्रभाव रहेको महाशाखाले जनाएको छ, जसका कारण देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मनसुनको सुरुवातका 3 महिना जुन, जुलाई र अगस्टमा औसतभन्दा कम पानी परेको थियो। त्यसले रोपाई समेत प्रभावित हुन पुगेको थियो। त्यसपछिका महिनामा औसतमा वर्षा भएकोमा असोज तेस्रो हप्ता भने ठूलो वर्षा भएको थियो। यो वर्षाले पश्चिमी क्षेत्रमा धेरै नोक्सानी पुर्याएको छ। मानवीयसँगै धानबालीमा पनि क्षति पुगेको छ। यसपालि बाढी पहिरो लगायत प्राकृतिक विपदमा परेर 239 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै पहिरोका कारण मानवीय क्षति भएको छ। गएको वैशाख 1 गतेदेखि अस्ति शुक्रबारसम्मको तथ्याङ्क अनुसार यसपालि पहिरोका कारण 317 घटना भएका छन्। त्यसमा परेर 94 जनाको ज्यान गएको छ, 18 जना बेपत्ता भएका छन्। यस्तै बाढीका कारण 19 जनाको ज्यान गएको छ भने 15 जना बेपत्ता भएका छन्। ठूलो वर्षामा परेर 8 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै यो अवधिमा परेको चट्याङ लागेर 80 जनाले ज्यान गुमाएका छन्। आगलागीमा परेर 27 जनाको ज्यान गएको छ। यस्तै हुरी बतासका कारण 9 र हिम पहिरोमा परेर 2 जनाको ज्यान गएको प्राधिकरणको तथ्याङ्क छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। रुसको एक सैन्य तालिम केन्द्रमा गोली चल्दा 11 जनाको मृत्यु भएको छ। बन्दुकधारीले आक्रमण गर्दा 15 जना घाइते भएका छन्। समाचार संस्था रोइटर्सका अनुसार युक्रेन विरुद्ध लड्ने स्वयंसेवकहरूलाई हतियार चलाउने तालिम दिने स्थानमा बन्दुक आक्रमण भएको हो। युक्रेनसँग सिमाना जोडिएको रुसको बेलगोरोड क्षेत्रमा घटना भएको बताइएको छ। रुसी रक्षा मन्त्रालयले आक्रमणीको आक्रमणकारीहरू पूर्व सोभियत गणतन्त्रका भएको बताए पनि थप जानकारी दिएको छैन। आक्रमणमा 2 जना संलग्न भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको विवादित बयानपछि पाकिस्तानले आपत्ति जनाएको छ। राष्ट्रपति बाइडेनले एक कार्यक्रममा पाकिस्तान विश्वको सबैभन्दा खतरनाक मुलुकमध्येको एक रहेको बताइएपछि पाकिस्तानले आपत्ति जनाएको हो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तान एक जिम्मेवार परमाणु हतियार सम्पन्न मुलुक भएको र यसप्रति कसैले शङ्का गर्न नहुने बताउनुभयो। पाकिस्तानका विदेश मन्त्री बिलावाल भुट्टोले अमेरिकी राजदूतसँग यस विषयमा आधिकारिक रूपले बुझ्नुपर्ने बताउनु भएको बीबीसीले लेखेको छ। र समाचारको अन्त्यमा खेल समाचार। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत आज विभिन्न 90 खेलहरू हुँदैछन्। आज हुने खेलमा एथलेटिक्स, ब्याडमिन्टन, महिला क्रिकेट, पुरुष फुटबल, महिला फुटबल, टेनिस, बक्सिङ, पुरुष भलिबल, महिला भलिबल, सफ्ट टेनिस छन्। स्क्वास, उसु, पुरुष बास्केटबल, महिला बास्केटबल, आर्चरी, शारीरिक सुगठन र पौडी पनि आजै हुनेछन्। त्यस्तै बुद्धिचाल, टेबल टेनिस, सेपाकताक्राउ, भारोत्तोलन, सुटिङ, साइक्लिङ, प्याराग्लाइडिङ, रग्बी, महिला पुरुष र कुस्ती पनि आजको खेल तालिकामा समावेश छन्। नवौं अन्तर्गत नै कबड्डी, taekwondo, kho kho, ITF karate, full contact karate, महिला हकी र पुरुष हकी पनि आज हुनेछन्। आठौं संस्करणको आइसिसी टी20 विश्वकप क्रिकेट आजबाट सुरु हुँदैछ। अस्ट्रेलियाको भिक्टोरियामा सुरु हुने प्रतियोगिताको पहिलो राउन्ड अन्तर्गत समूह ए का दुई खेलहरू हुँदैछन्। उद्घाटन खेलमा नामिबिया र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। जीएमएचबीए मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 9:45मा सुरु हुनेछ। आज नै हुने दोस्रो खेलमा समूह ए का युएई र नेदरल्यान्ड्स बीच नेपाली समयअनुसार दिउँसो 1:45मा सुरु हुनेछ। विश्वकपमा 16 राष्ट्र सहभागी छन्। 16 टोलीमा 8 टोलीले पहिलो राउन्ड खेल्नेछन्। पहिलो चरणमा 4-4 टोलीको दुई समूह रहेकोमा दुवै समूहका शीर्ष दुई टोली दोस्रो राउन्डका लागि छनौट हुनेछन्। यस विश्वकपको फाइनल खेल भने 13 नोभेम्बरमा हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा चुनाव नजिकिँदै गर्दा सामाजिक सञ्जालबाट चुनावी प्रचार बढाउँदै उम्मेद्वारहरू। रामेछापमा गठबन्धन प्रदेश ख द्वारा भोलिदेखि संयुक्त रूपमा चुनावी सभा गर्ने। नेकपा एमाले रामेछापद्वारा रामेछापका 3वटा पालिकामा निर्वाचन परिचालन कमिटी घोषणा तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न। रुसको सैन्य तालिम केन्द्रमा आक्रमण हुँदा 11 जनाको मृत्यु, 15 जना घाइते र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत आज विभिन्न 90 खेलहरू हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।